नि त, त्यो त गर्न सक्नु पर्यो। फेरि विदेशी ऋण बिना त नेपाल चल्दै चल्दैन क्या।
ए मलाई कुन बेला हर्क साम्पाङ मन परेको थाहा छ? जुन बेला देश डढेको थियो नि, उसले चाहिँ 5 वर्ष राज गर्ने योजना गरेनन्, अन्तरिम सरकार बाले म प्रधानमन्त्री बन्छु भनेर आयो। यही हो, जे पनि भन्छ नि, त्यत्रो जिएनजीले बालेन बालेन भन्दाखेरि आयो आएन।
त्यो त लोभी भनिरहन्छन्, पदको लोभी।
यो त मोज गर्ने के अरे तानाशाह बनिसकेको छ नि त।
बालेन शाह प्रधानमन्त्रीको लोभ गरेका थिएनन् रे।
हो, नगरे अहिले किन बन्या त?
अहिले त जनताले बनाइदियो त के गर्ने अब? हेर्नु त, त्यत्रो भोट दिएर।
हो, त्यतिखेर पनि जनताले मागे हो पत्रकार सर, त्यतिखेर पनि यही जेएनजी भाइ बहिनी तपाईँहरूले त्यो बालेन आऊ बालेन आऊ भन्दाखेरि आयो त बालेन आएन नि। हो, हर्के आएको थियो, हर्केलाई थाहा थियो अन्तरिम सरकार भनेको। मैले त तपाईँलाई के भने, हर्क सरलाई त मैले होइन, मैले त गएर भेटेँ अब मान्यज्यूलाई है, मान्यज्यू मेरो बोल्ने अलिकति उयो होला होइन, बोल्दा बोल्दै मैले हर्के भनौँला, मलाई क्षमा गर्नु चाहिँ, मैले अनुमति लिएर आएको छु, हर्के भन्नुलाई अनुमति लिएर सिधै कुरो एकदम म त त्यो मान्छे ठिक छ।
तपाईँ हर्क साम्पाङको समर्थक भएपछि हर्क साम्पाङले संसदमा विरोध गरेको कारणले तपाईँ चाहिँ सडकमा विरोध गर्न आउनुभएको त्यसो भए?
ए बाबा, विधिको शासन खोजे हो क्या, विधिको शासन।
हजुर,
ए रवि लामिछाने चाहिँ विधिको शासन, विधि, अनि उसले विधि नखोज्नु, विधि खोज्दाखेरि चाहिँ हर्के नराम्रो हुने, कसरी नराम्रो हुन्छ? हामीले पनि त यहाँनिर गरिबको लागि खोइ आवाज उठाइरहेको छौँ, गरिबको लागि खोइ भने मैले भनिहालेँ अघि मैले पत्रकारहरूलाई, हो त तपाईँ गरिब हुनुहुन्छ, म गरिब छु,
तपाईँ अब गरिबको लागि खोइ भन्न थाल्नुभयो, दलितको लागि खोइ भनेर खगेन्द्र सुनुवार संसदमा पुग्नुभयो, तपाईँ पनि के संसदमा पुग्न लाग्नु भएको? अब
पुगे त म त राम्रो गरिदिन्थेँ, कसम मलाई,
तपाईँलाई के जनताले पत्याउला जस्तो लाग्छ अनि?
म त यस्तो पत्याउँदैनन् र यो समस्या छ त, राम्रो मान्छे पत्याउँदैन।
हजुर
अब यो आशिका यिनीहरूभन्दा धेरै ठिक मान्छे हो म त, किन भन्दाखेरि देश धनी बनाउनु भने कृषि प्रदान गर्नुहोस्। राजाको पालिमा यही देशमा म स्कुल जाँदाखेरि सुजीको पिठो खाएको मान्छे हो, बुझ्नुभयो नि, अनुभवमा बोल्ने हो।
हजुर,
अनि तपाईँको छोरी मान्छेलाई स्कुल पढाओस् भनेर 1 लिटर तेल दिन्थ्यो भने यस के बुझ्नु पऱ्यो त भन्दाखेरि 10 रुपियाँ किलोमा चिनी पाइन्थ्यो, बुझ्नुभयो नि। अर्थात् देशमा चाहिँ उब्जनी गराइन्थ्यो र सहुलियतमा चाहिँ जनताले
पुराना कुरा नगर्नुहोस् न तपाईँ, 10 किलो 10 रुपियाँको कुरा नगर्नुहोस्, अब नयाँ कुरा गर्नुहोस्, अब अहिलेको सरकारको विषयमा कुरा गर्नुहोस् न तपाईँ।
2058 सालदेखि यता तपाईँको बजार कति मूल्य त्यो आकलन गर्नुहोस्।
के अब राजा चाहियो भन्नुभयो त्यसो भए तपाईँले?
100% म त कट्टर राजावादी।
ल हेर, तपाईँ कतातिर स्विङ गर्नुहुन्छ, घरि हर्क साम्पाङ भन्नुहुन्छ, घरि राजा भन्नुहुन्छ, के हो तपाईँको पारा भन्नु त?
यहाँ सुन्नु न, हर्क पनि ठिक छ, कुलमान घिसिङ ठिक छ, कुलमान घिसिङ विभूति हो।
अनि हर्क साम्पाङ त फेरि राजालाई मान्नुहुन्न नि, थाहा छैन तपाईँलाई?
अब त्यो नमान्नु त उसको मूर्ख, त्यो नमाने दिन म विरोध गरौँला नि त फेरि।
मान्दैन मान्दैन नि,
मान्दिनँ भनिसकेका छन् त।
उसले मान्दिनँ भने म पनि
म आफै राजा बन्छु भन्नुभएको छ।
कट्टर गणवादी हुन्, गणतन्त्रवादी।
ए त्यस्ता कुरा त्यो आफै शाहले एकीकरण गरे अर्कोलाई यहाँ राजा यहाँ
एलम्बर राजा बन्छु भनेको छ अर्को।
तपाईँले भनेपछि हर्क साम्पाङले नबुझिकन समर्थन गर्नुभएको जस्तो लाग्यो क्या।
होइन। अहिलेको स्थितिमा त हर्कले राम्रो पश्चिममा पुल बनायो हो, पश्चिममा पुल बनायो, हेर्नुहोस्।
पुल पनि खोल्सामा लगेर बनाइदियो भनिरहेको छन्, त्यही पनि विरोधीहरूले के के भनिरहेको छन्, क्युआरबाट पैसा उठायो भनिरहेको छन्।
यिनीहरूलाई त केही गर्दैन नि, उनीहरूको बालेनले त अब यस्तो नि त, बालेनवादीकाहरू त बालेनले एउटा जुत्ता लगाए पनि हो राष्ट्रवादी, अनि फुटबल कुन मनपर्छ भन्दाखेरि मेरो टिम छैन भने ओहो राष्ट्रवादी, यत्र राष्ट्रवादी कता राष्ट्रवादी भए भारतको जमिन नेपालले मिच्यो भन्छ।
हेर्नु त,
भारत भन्ने देश छैन, स्टडी गर्नुहोस्। मैले बोलेको कुरामा यो मान्छेले यो भन्यो, किन यस्तो बोल्यो त? 210वटा देशको नाम छ, बुझ्नुभयो, त्यो मध्येमा एउटा देशको पनि भारत भन्ने नाम छैन। भारतवर्षभित्र हामी मात्रै छौँ। भारतवर्षको क्यालेन्डर विक्रम हो, विक्रम सम्वत।
अनि हाम्रो छिमेकी राष्ट्रको नाम चाहिँ के हो त त्यसो भए?
इन्डिया, चाइना, बङ्गलादेश, पाकिस्तान।
इन्डियालाई नै नेपालीमा भारत भन्दा रहेछ नि, थाहा छैन तपाईँलाई?
ए हावा कुरा इन्डियाले नेपालीमा भारत भन्दा रहेछन्। अब यो कुन चाहिँ संस्कृतबाट जन्म्यो त्यो चाहिँ म होइन, त्यो मलाई थाहा छैन।
भारत हो हेर्नु त।
देशको नाम इन्डिया हो। भारत भनेको भारतवर्ष हिन्दू राष्ट्रभित्र जति पनि हिन्दू धर्मावलम्बी छ त्यो भित्रको चाहिँ भारतवर्ष नै द्वन्द्वको समय हो महोदय है।
अब अन्त्यमा बालेन सरकारलाई चाहिँ के भन्नुहुन्छ? 100 दिन पुरा गरेको छ बालेन सरकारले, कसरी अगाडि बढ्दा होला? तपाईँ सुझाव दिनुहोस् न त, ल, तपाईँ धेरै जान्ने हुनुहुँदो रहेछ।
धेरै जान्ने त होइन, अलिअलि, धेरै चाहिँ होइन, अलिअलि।
हजुर हजुर, सिकाउँदै हुनुहुन्छ नि त तपाईँ बालेन सरकारलाई, सिकाउँदै हुनुहुन्छ नि त।
मलाई चाहिँ यो सरकार हजुर सिकाउनु त अब त्यो मान्नेहरूले चाहिँ राष्ट्रपति चिन्या हुनु पर्यो, प्रधानमन्त्री चिन्या हुनु पर्यो, डिपी अर्यालले।
हजुर,
अब जिब्रो चिप्लिन्छ यिनीहरू त,
एकचोटि जिब्रो चिप्ल्यो भने तपाईँ यसरी विरोध गर्ने सडकमै आउने हो नि?
त्यो जिब्रो चिप्लाउने ठाउँ हो त महोदय, यहाँबाट बस्नेले हो नयाँ।
नयाँ हुनुहुन्छ, मिस्टेक त भइहाल्ला नि।
अनि अर्को त्यो केपी खनाल एउटाको मात्रै हो र, त्यो केपी खनाल आफै सुकुम्बासी छ, सुकुम्बासीको आवाज उठाउन छोडेर काङ्ग्रेस खोजिरहेछ।
हजुर,
काङ्ग्रेस कहाँ छ? गगन थापा ऊ घन्टी बजाउनु त्यहाँ गएको, ऊ रवि लामिछानेलाई सोध, त्यहाँ छ रवि लामिछानेबाट काङ्ग्रेस छ, घन्टी बजाइरहेछ। वाइया त वाइया, सदनमा जनताको आवाज राख्ने कि काङ्ग्रेस एमाले?
ल बालेन सरकारलाई अन्त्यमा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् ल।
बालेन सरकारले म तपाईँको विरोधी, कट्टर विरोधी हो, तर सरकार ढाल्ने पक्षमा म छुइनँ। जो पनि म सक्दिनँ हो, राइट होइन, मलाई त्यो गर्नु पनि छैन, साहले अशान्ति मात्र मचाउने।
तपाईँले ढाल्न पनि त सक्नुहुन्न नि।
तर यो एम्बुस नम्बर भनेर महँगी मात्रै उयो, अनि यो ड्राइभरले मैले कहाँबाट तिर्ने बालेन थियो 1 लाख रुपियाँ फाइन तपाईँले राख्नु भएको छ, मैले कहाँ राष्ट्र ब्याङ्क चोरेर ल्याउने?
म बालेनलाई गलत नगऱ्यो भनेर त यहाँ त गलत नगरे तैँले गल्ती गरिस् भन्छ भने तपाईँलाई नेपालको तपाईँलाई थाहै छैन भाइ, पढेकै छैन तपाईँ।
अब त गलत नगर्ने। हजुर,
उहाँ अब त कागजपत्र बिल बुक र पर्मिट चेक गर्ने भए घरमा आउनु पऱ्यो, डकुमेन्ट घरमा राख्ने हो। लु जा, तिमीहरूलाई मात्र आउँछ न्यु खोज्न, हामी के सधैँ चुप लाएर सोझो भएर बसेर हेपेको?
तपाईँको यो बोली सुन्दा तपाईँलाई कतै न कतैबाट चाहिँ परिचालन गरेकै जस्तो देखिन्छ क्या।
परिचालन त म पढाइदिन्छु भने म उल्टो अर्कोलाई चाहिँ पढाइदिन्छु।
किन विरोध गर्नुहुन्छ यति धेरै?
अनि यो लाख मात्रै तिर्नु तपाईँ सही छ? ए भाइ, गाउँको मान्छे
अनि कर नतिरी देश कसरी धनी हुन्छ हेर्नु त?
करै मात्रै बढाएर चाहिँ
तपाईँ लोन पनि ल्याउन नमिल्ने विदेशीको, अनि कर पनि नतिर्ने, कस्तो खालको तपाईँ विकास खोज्दै हुनुहुन्छ क्या?
ऋण पनि मैले विकास खोजेको छैन, मलाई चाहिएन विकास,
तपाईँ नखोजेर हुन्छ, जनताले खोजेको छ नि त।
मलाई चाहिएन विकास,
तपाईँ एकजनाले नखोजेर भएन नि त।
मलाई विकास चाहिएन भने पाइखाना भनिन्थ्यो, चर्पी भन्न सिकियो, टोइलेट भन्न जानियो, रेस्टरुम भन्छ, अहिले वासरुम भन्छ, एक दिन सुत्ने रुम भनौँला। मलाई सीमाले त गर्नु परेन। म आफ्नो अनि यो 2 दिन बिदा, 2 दिन बिदामा हाम्रो बच्चा हेर्ने मान्छे हुँदैन। ओइ बुढी काममा जानुपर्छ, म काममा जानुपर्छ। अब 2 दिन स्कुल बसेपछि चुकुल लाएर हिँड्नु पऱ्यो हो। अनि यो 2 दिन बिदा पनि ठिक छैन। बच्चा स्कुल के अरे स्कुल क्षेत्र चाहिँ शिक्षामा पछाडि परेको देश, 2 दिन स्कुल बिदा, हेर त क्या आनन्द।
सरकारको कुन चाहिँ कदम चाहिँ राम्रो छ त्यसो भए? तपाईँ त सबैलाई विरोध गर्नुहुन्छ।
यो एउटा चाहिँ मैले चाहिँ कम्पनीहरू खोल्ने भनेर चाहिँ राम्रो छ है। यो पुरानो कम्पनीहरू खोल्ने त्यो चाहिँ ठिक छ है, सबै कुरामा होइन।
कुन चाहिँ कम कस्तो कुहरू
त्यो पुरानो कम्पनी यो चाहिँ एकदम राम्रो हो। अनि यो के अरे गोल्ड स्टार जुत्ता लाएर सिम्पति त देखायो, त्यहाँ काम गर्ने मान्छेलाई मजदुरलाई तलब बढाएन, यो गलत भयो। गलतलाई गलतै भन्नुपर्छ। कर्मचारीको तलब बढायो ठिक छ, हामीले रिस गर्नु हुँदैन होइन। कर्मचारीको पनि बालबच्चा अझ म भन्छु चक्रपथमा जेएनजी मुभमेन्ट भनेको एमाले सरकारमा र जनता त्यो एक्सिडेन्टमा परेको दुईवटा पुलिस, तिनीहरूलाई पनि शहीद घोषणा गर। अनि यो सबै पुलिसलाई नाङ्गे बनाएर किन कुटेको? सबै के जनताले किन त्यसो गरेको?
बालेन शाहले कुटे होइन नि त फेरि तपाईँ।
तपाईँको रमेश खरेल राम्रो छैन, राम्रो राम्रो प्रशासन। म त्यो 40 वर्षको उमेर भयो होइन, खराब पनि छ राम्रो पनि छ, बुझ्नुभयो नि। राम्रो कम होला त्यो अर्को कुरा हो, तर प्रशासनमा राम्रो छ क्या। त्यो हावादालपछि एकैचोटि त्यो ऊ गर्दै विदेशीका घोडा हुन् क्या यी विदेशीका घोडा हुन् भने त्यही भएको कारणले चाहिँ हामीलाई राजा ठिक छ। राजा भयो भने सुकुम्बासीलाई पनि उठाउँदैन, राजा भने विष्णु अवतार हो, उठाउनै मिल्दैन। चाहे खोलामा बस्योस् चाहे किनारामा बस्योस्, घर भत्काउने राजाको नैतिकताले दिँदैन। यिनीहरूले त हामीलाई त उठी बास लगाइदिने।
अब राजा चाहियो भनेपछि होइन त, अब राजाको झन्डा बोकेर हिँड्नुहोस्, अब राजाको पोस्टर पनि बोकेर हिँड्नुहोस् तपाईँ अब भोलिदेखि।
अब मलाई राजा चाहियो। अनि सुन्नु, अनि ठिक छ, हुन्छ, धन्यवाद होइन, त्यसको लागि धन्यवाद।
हजुर,
किन भन्दा संसार समेटेको राजाले हो मेरो भाइ। 116वटा राष्ट्र सबै राजाको इतिहास पढ्नु, साबङ सबैभन्दा राम्रो राजा महेन्द्र पछाडि चाहिँ संसार समेटेको वीरेन्द्र। पहिला बुझ्नुहोस् तपाईँहरूले है राजालाई। अनि यो ज्ञानेन्द्रलाई चाहिँ दुनियाँ दिवाना चाहिँ अपवाद लाउनुभन्दा बरु खर्कले आएर चाहिँ राजा 116वटा राष्ट्रको नीतिमा चाहिँ राजा वीरेन्द्र छन्।
तपाईँ भनेपछि विकास विरोधी, त्यसपछि राजा ल्याउने कस्तो खालको तपाईँको यो के हो नीति?
मलाई चाहिएन क्या विकास भने यी पानीमा पारे जस्तै यिनले गर्छन् विकास, ऊ जनताको ढाडै सेकाउने हो भने विकास गर्नलाई विवेक चाहिन्छ। कृषि प्रधान बनाएर अन्न उत्पादन गर्न छोडेर खालि ढाड मात्र सेकाइरहेछ देश चलाउनु। त्यसरी त देश म पनि चलाइदिन्छु, तपाईँ मान्नुहुन्छ? बालेन जति कर बढाउनु म सक्दिनँ, तपाईँ पनि सक्नुहुन्छ।
बालेनभन्दा तपाईँ राम्रो भनेपछि।
अनि म त धेरै ठिक, किन बढाउने कर? यही 1500 घटाइदिने म भए के खानु चाहिँ? यही मेयर हुँदाखेरि यसको विषयमा ट्राफिक विषयमा बोलेको छ बालेनले होइन, यसरी कडा यो लिनुहुन्न भने। अहिले मेयर हुँदा ग्रेटर नेपाल राख्ने है, प्रधानमन्त्री भएपछि भारतीय जमिन मिच्यो भन्ने हो, अनि तपाईँको चाहिँ मेयर हुँदा ट्राफिक यो लिनु हुँदैन यत्रो भन्ने, अनि अहिले आएर 1 लाख रुपियाँ फाइन। मेरो आय स्रोत कति हो? मेरो आय स्रोत पहिला बुझ्ने, मेरो जीवनशैली कस्तो छ, मेरो परिवार कुन अवस्थामा छ, त्यति आफ्नो जनता प्रजा बुझेको हुनु पऱ्यो क्या। किताब पढेको काम छैन, तिमीहरू घर जाऊ, किताब पढ्नेहरू काम छैन, तिमीहरूले समाज स्टडी गर्नु पऱ्यो। तपाईँ पत्रकारहरूलाई म यो चाहिँ हिरो बन्न आए पनि होइन, तपाईँले यहाँबाट पूर्व जानु पऱ्यो, तपाईँ गोजीबाट खर्च गर्नुपर्छ, राज्यले दिएको छ। चौथो अङ्ग अरे तपाईँ राज्यको चौथो अङ्ग।